सर्वप्रथम त थर्ड आई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। साथसाथै मेरो च्यानल सब्सक्राइब गरी थर्ड आईसँग जोडिनुहुने र मेरो च्यानलसम्म आइपुग्नुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। थर्ड आई 33 सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरी मलाई अघि बढ्न हौसला प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज म यस भिडियोमा यहाँहरूलाई आफ्नो फेसबुक प्रोफाइलमा अनावश्यक रूपमा फ्रेन्ड रिक्वेस्ट र म्यासेज आउनबाट कसरी रोक्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यो भिडियो दुई भागमा सञ्चालन गरिनेछ। भाग नम्बर 1 एड फ्रेन्ड बटनलाई हाइड गर्ने तरिका र भाग नम्बर 2 म्यासेज बटन हाइड गर्ने तरिका। आउनुहोस् लागौँ भाग number 1 add friend button hide गर्ने तरिकातर्फ। मित्रहरू, यसका लागि तपाई जुन फेसबुक प्रोफाइलको एड फ्रेन्ड र म्यासेज बटनलाई हाइड गर्न अथवा लुकाउन चाहनुहुन्छ, तपाई चाहनुहुन्छ यो प्रोफाइलमा अन्जान व्यक्तिले तपाईलाई बार बार फ्रेन्ड रिक्वेस्ट नपठाओस् र अनावश्यक म्यासेज नगरोस् भन्ने चाहनुहुन्छ, त्यो प्रोफाइललाई यसरी खोल्नुहोस्। अहिले तपाई यहाँ देख्न सक्नुहुन्छ यो प्रोफाइलमा यहाँ एड बटन पनि छ र म्यासेज बटन पनि। अब यसलाई हाइड गर्नको लागि हाइड गर्नुपर्ने फेसबुक प्रोफाइललाई यसरी खोल्नुहोस्। यसरी खोलिसकेपछि यहाँ एउटा ड्रपडाउन एरो देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि यहाँ तल तपाईँ सेटिङ देख्न सक्नुहुन्छ, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँ तपाईँ प्राइभेसी देख्न सक्नुहुन्छ, यहाँ प्राइभेसीमा क्लिक गर्नुहोस्। प्राइभेसीमा क्लिक गरिसकेपछि यहाँ प्राइभेसी सेटिङ एन्ड टुल्स अन्तर्गत फर्स्टमा छ your activity, यसलाई छोडेर तपाईँ यो तल how people find and contact you भन्ने छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ फर्स्टमा तपाईँले हेर्नुभयो भने who can send you friend request भनेर आएको छ। अहिले यो प्रोफाइलमा यहाँ एभ्री वान छ। एड बटनलाई हाइड गर्नको लागि यहाँ तपाईँ यसको दाहिनेपट्टि एडिट देख्न सक्नुहुन्छ, यो एडिटमा क्लिक गर्नुहोस्। यो एडिटमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ एभ्री वान छ, यो ड्रपडाउन एरोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँले ओन्ली मी राख्न सक्नुहुन्न। यहाँ तपाईँलाई दुईवटा अप्सन पाउन सक्नुहुन्छ, एउटा एभ्री वान हरेकका लागि र अर्को फ्रेन्ड्स अफ फ्रेन्ड्स साथीको साथीका लागि। यहाँ हामीले साथीको साथीलाई राख्न सक्छौँ। यसरी राखिदिनु भयो भने अन्जान व्यक्तिले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैनन्। अब हामी चेक गरौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एड बटन यहाँ हाइड भइसकेको छ। आशा छ भाग number 1 add friend button hide गर्ने तरिका राम्रोसँग बुझ्नुभयो होला। यसै आशालाई भरोसा गर्दै अगाडि बढ्न चाहन्छु भाग नम्बर 2 म्यासेज बटन हाइड गर्ने तरिकातर्फ। यसका लागि तपाईँ त्यो प्रोफाइललाई ओपन गर्नुहोस्। प्रोफाइल ओपन भइसकेपछि तपाईँ होममा हुनुहुन्छ। सबभन्दा पहिला आफ्नो यो प्रोफाइल आइकन छेउमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँको यो फेसबुक यसरी खुल्छ। यहाँ खुलिसकेपछि तपाईँ यहाँ एबाउट देख्न सक्नुहुन्छ टाइमलाइनको दाहिनेपट्टि, यो एबाउटमा क्लिक गर्नुहोस्। एबाउटमा क्लिक गरिसकेपछि यहाँ तपाईँ कन्ट्याक्ट एन्ड बेसिक इन्फोमा यहाँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँको सबै इन्फोहरू हुन्छन्। यसलाई तल स्क्रल गर्दै लानुहोस्। यहाँ तपाईँले बर्थ इयर देख्न सक्नुहुन्छ। यसको दाहिनेपट्टि तपाईँले विचार गर्नुभयो भने यहाँ एडिट भन्ने देखिन्छ, यहाँ हाइड भएको हुन्छ। यहाँ कर्सर लानुभयो भने यहाँ एडिट देख्न सक्नुहुन्छ, एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि यहाँ तपाईँको जन्ममिति देखिन्छ। अब तपाईँले यति साल सेट गर्नुहोस् यहाँ, जसले तपाईँलाई अहिलेको समयमा 18 वर्षभन्दा मुनि देखाओस्। जस्तै म अहिले यहाँ यसलाई 2003 राख्छु र त्यसपछि यति गर्ने बित्तिकै यहाँ नोटमा आउँछ this is the last time you will be able to change your birthday. यहाँ एउटा चेक बक्स छ, I confirm my age is 15 भनेर यहाँ आएको छ। यहाँ तपाईँले क्यालकुलेटै गर्नु पर्दैन, तपाईँले कति वर्षको राख्नुभयो भनेर यहाँ अटोमेटिक देखाउँछ। त्यसपछि यो चेक बक्समा क्लिक गर्नुहोस्। चेक बक्समा क्लिक गरिसकेपछि यहाँ सेभ चेन्जमा क्लिक गर्नुहोस्। सेभ चेन्जमा क्लिक भइसकेपछि अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ बर्थ इयर अहिले 2003 भइसकेको छ। अब तपाईँ त्यो प्रोफाइलमा गएर हेर्नुहोस्, तपाईँको म्यासेज बटन पनि हाइड भइसकेको हुन्छ। मित्रहरू, अहिले तपाईँ देख्न सक्नुहुन्छ यो मेरो फेसबुक प्रोफाइलको अहिले एड बटन र म्यासेज बटन दुईटै हाइड भइसकेको छ। यसरी तपाईँले अनावश्यक व्यक्तिहरूको फ्रेन्ड रिक्वेस्ट आउने र अनावश्यक व्यक्तिहरूको अनावश्यक म्यासेजहरू आउने यो समस्यालाई तपाईँले निराकरण गर्न सक्नुहुन्छ। धन्यवाद।
मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।